आजभन्दा 40 वर्ष पहिलेसम्म विश्वको भू-राजनीतिक अवस्था हेर्ने हो भने लगभग पुरै विश्व अमेरिकाको नियन्त्रणमा थियो। तर पछिल्ला केही दशकमा उसले गरेका केही ठूला गलत निर्णयहरूका कारण संयुक्त राज्य अमेरिकाले संसारकै भू-राजनीतिमाथि आफ्नो नियन्त्रण बिस्तारै गुमाउँदै गएको छ। त्यसो त यसरी अमेरिकाले विश्वमा आफ्नो नियन्त्रण गुमाउँदै जानुको पछाडि उसैले चालेका केही विवादास्पद कदमहरू जिम्मेवार छन्, जुन यतिबेला अमेरिकाका अगाडि ठूलो प्रकोप बनेर उभिएको छ। आखिर किन अमेरिकाले विश्वमा आफ्नो नियन्त्रण गुमाउँदैछ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय संसारभर आफ्नो वर्चस्व कायम गरेको महाशक्ति राष्ट्र अमेरिकाले अहिले आफ्ना केही गलत निर्णयका कारण कसरी विश्वबाट नियन्त्रण गुमाउँदै गएको छ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 2022मा रुसले युक्रेनमाथि आक्रमण गर्यो। त्यसपछि पुटिन अमेरिकाका लागि ठूलो समस्या बन्न पुग्यो। तर रुस युक्रेन युद्ध सुरु हुनुभन्दा अगाडि सन् 2021मा अमेरिकाले रुससँग राम्रो सम्बन्ध स्थापित गर्ने प्रयास गरेको थियो। त्यतिबेला स्विजरल्यान्डको जेनेभामा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र अमेरिकी राष्ट्रपति जो बाइडेन बीच 1-to-1 वार्ता भएको थियो। त्यो नै उनीहरूको पहिलो आम्ने सामने भेट थियो। त्यो भेटमा दुई देशको सम्बन्ध कसरी राम्रो बनाउने भन्ने विषयमा छलफल भएको थियो। तर टेबुलमा सौहार्दपूर्ण रूपमा बसेका अमेरिकी राष्ट्रपति बाइडेनले वार्ता सकेर बाहिर निस्कने बित्तिकै त्यसको विपरीत स्वभाव देखाए। उनले सञ्चारकर्मीसँग आफूले पुटिनलाई आफ्नो बानी सुधार्न चेतावनी दिएको बताए। त्यही चेतावनी शब्दले पुटिन निकै चिढिए। त्यसको प्रतिक्रियामा पुटिनले बाइडेनलाई कोठाभित्र एउटा कुरा गर्ने तर बाहिर अर्कै कुरा गर्ने धूर्त नेता भएको टिप्पणी गरे। हुन त त्यतिबेला बाइडेन रुससँग मित्रता बढाउन गएका थिए, तर त्यो मिटिङमा पुटिनको कुन कुराले उनी रुष्ट हुन पुगे, त्यहाँबाट निस्कने बित्तिकै उनी पुटिनको विरुद्धमा खनिए। जब पुटिनले युक्रेनमा आक्रमण गरे तब बाइडेनले रुसको विरुद्धमा उत्रिएर सिरिया र इराक भन्दा पनि धेरै पैसा युक्रेनमा खन्याए। रुसलाई घुँडा टेकाउने नाममा अमेरिकाले युक्रेनमाथि पैसा मात्रै होइन, भारी मात्रामा हात हतियारको समेत आपूर्ति गर्यो। अमेरिकाले युक्रेनलाई आफ्ना MI-A1 दियो। यो सँगै उसले युक्रेनलाई F-16 लडाकु जहाज र हिमार्स पनि दियो। युक्रेनलाई सकेसम्म धेरै हतियार उपलब्ध गराउने र रुसमाथि प्रतिबन्ध लगाएर एक वर्षभित्र घुँडा टेकाउने अमेरिकाको प्रयास यतिबेला नराम्रोसँग असफल भएको छ। अमेरिकाले रुसी तेलको अर्थतन्त्र समाप्त पार्न खोजेको थियो, तर चीन र भारतको सहयोगले रुसको अर्थतन्त्र जोगिन पुग्यो। भारत र चीनले रुसबाट कच्चा तेल आयात गरेर प्रशोधन गर्दै संसारभर बेच्न थाले। यसरी अप्रत्यक्ष रूपमा रसनेट कम्पनी मार्फत सबै पैसा रुस गइरहेको छ। यस्तै अमेरिकाले रुसको हिराको व्यापार पनि ठप्प पार्ने प्रयास गरेको थियो, तर त्यसमा पनि ऊ नराम्रोसँग असफल भयो। आफ्ना सबै प्रयास असफल भएपछि अहिले आएर अमेरिका युक्रेनबाट हात झिक्दैछ। अमेरिकाले सिधै त हात झिक्ने कुरा गरेको छैन, तर युक्रेनका राष्ट्रपतिले अमेरिकी सहयोगको प्रक्रिया धेरै ढिलो भएको र त्यसले समयमा काम नगरेको बताइसकेका छन्। उता रुसले युक्रेनको लगभग 20% भन्दा धेरै जमिन कब्जा गरिसकेको छ र यसरी नै अघि बढ्ने हो भने लगभग केही वर्षमै रुसले पुरै युक्रेन कब्जा गर्नेछ। सुरुमा युक्रेनलाई सहयोग गरेको अमेरिकाले देशभित्रै नागरिकहरूको विरोध बढ्दै जानु र युक्रेन मिसन पनि असफल हुनुले अब अमेरिका युक्रेनबाट बाहिरिने दाउ हेर्दैछ। यो असफलतामा सबैभन्दा ठूलो घाटा युक्रेनी जनताले बेहोर्नु पर्नेछ भने यता अमेरिकाले समेत आफ्नो साख गुमाउनु पर्नेछ। यसअघि अमेरिका अफगानिस्तानमा नराम्रोसँग असफल भएको थियो। वास्तवमा अमेरिका अफगानिस्तान प्रवेश गर्नुको मुख्य उद्देश्य ओसामा बिन लादेनलाई समाप्त पार्नु बताइएको थियो, तर उसको वास्तविक उद्देश्य भने अर्कै थियो। अफगानिस्तानको कम्युनिस्ट सरकार ढालेर त्यहाँ रुसको प्रभाव समाप्त पार्नु थियो। तर अफगानिस्तान त्यति सहज देश होइन। सेना पठाउँदैमा त्यहाँ कब्जा गर्न सकिन्छ भन्ने सोच्नु नै अमेरिकाको ठूलो भूल थियो। अफगानिस्तानमा जातीय राजनीतिको हाबी छ, त्यो कुरा अमेरिकाले बुझ्न नसक्नु सबैभन्दा ठूलो भूल हुन पुग्यो। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने अमेरिका अफगानिस्तानमा प्रवेश गर्नुको मुख्य कारण नै ओसामा बिन लादेन पक्रिनु हो। त्यसैले कुनै देश प्रवेश गरेर त्यहाँको सरकार ढालेर त्यत्तिकै फर्कनु पनि सम्भव थिएन, किनकि सरकार ढालेपछि फेरि अर्को सरकार बनाउनु पर्ने हुन्छ। यो सबै गर्ने चक्करमा अमेरिका त्यहाँको राजनीतिमा प्रवेश गर्यो।
उसको उद्देश्य ओसामा बिन लादेनलाई समाप्त पार्नु थियो र त्यसपछि फर्कनु पर्ने थियो। तर अमेरिका अफगानिस्तानमै रुमल्लियो। अफगानिस्तानमा नयाँ सरकार बनाउने चक्करमा त्यहाँ अर्बौं डलर खर्च गर्यो, तर त्यसको कुनै प्रतिफल आएन। त्यसपछि सन् 2020मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोहा सम्झौतामा हस्ताक्षर गरे र युटर्न लिए। ट्रम्पले अमेरिकासँग लडिरहेको तालिबानसँगै सम्झौतामा हस्ताक्षर गरे र अफगानिस्तानबाट आफ्ना सेना फिर्ता बोलाउन तयार भए। त्यसपछि अमेरिकाले अफगानिस्तानबाट आफ्ना सैनिक फिर्ता बोलायो। यहाँ पनि अमेरिका नराम्रोसँग असफल भयो। संसारले मात्रै होइन, अमेरिकी जनताले समेत सरकारको निर्णयमाथि आलोचना गरेका थिए। यसलाई अफगानिस्तानमा अमेरिकाको निर्मम असफलता मानिएको छ। मध्यपूर्वको अवस्था त झनै विकराल छ। यहाँ दुईवटा ठूला खेलाडी छन्, एउटा इरान र अर्को साउदी अरेबिया। अहिले मध्यपूर्वमा इरान र साउदी अरेबिया बीच क्षेत्रीय राजनीति चलिरहेको छ। इरानले ठाउँ ठाउँमा आफ्ना मिलिसिया तैनाथ गरेको छ। यमनमा हुथी राखेको छ, लेबनानमा हिजबुल्लाह तैनात छन् भने प्यालेस्टाइनमा हमास छ। यस्तै इराक र सिरियामा पनि उसका धेरै मिलिसिया छन्। इरानले आफ्ना शत्रुसँग लड्न यिनै मिलिसिया समूहको प्रयोग गर्ने गर्छ, तर आफू प्रत्यक्ष युद्धमा सहभागी हुँदैन। उता हमास इजरायल युद्धमा अमेरिकाले इजरायललाई पहिले जस्तै प्रत्यक्ष सहयोग गरिरहेको थियो। यो युद्धका कारण लाल सागरमा पनि अशान्ति मचियो र अमेरिका त्यसमा प्रत्यक्ष आक्रमणमा उत्रियो। जब हुथी विद्रोहीहरूले लाल सागरमा आक्रमण गर्न थाले तब अमेरिकाले पनि प्रत्यक्ष आक्रमण गर्न थाल्यो। त्यही अमेरिकाका लागि ठूलो गल्ती भयो। यसले गर्दा व्यापारमा ठूलो असर पर्यो र तेलको भाउ बढ्न थाल्यो। तेलको मूल्य बढ्न थालेपछि अमेरिकाले आफू प्रत्यक्ष रूपमा आक्रमणमा सहभागी हुनु हुँदैन थियो भन्ने महसुस गर्यो। त्यसपछि अमेरिकाले तेलको मूल्य घटोस् भनेर साउदी अरेबियालाई तेलको उत्पादन बढाउन आग्रह गर्यो। तर यहाँ आएर साउदी अरेबियाले अमेरिकाले भनेको मानेन र त्यसको ठिक उल्टो गर्यो। वास्तवमा साउदी अरेबिया अमेरिकाको मित्र देश हो, किनकि साउदी अरेबियाले भरपूर मात्रामा सैनिक र व्यापार सहयोग अमेरिकाबाट प्राप्त गर्ने गर्दछ। तर अचम्मको कुरा त त्यही साउदी अरेबिया अमेरिकाले समेत भनेको नमान्ने अवस्थामा पुगिसकेको छ। त्यसो भए आखिर किन साउदी अरेबियाले अमेरिकाको कुरा सुनेन त? किनकि जति तेलको मूल्य बढ्यो उति साउदी अरेबियालाई फाइदा भइरहेको थियो। तेलको उत्पादन बढाएर मूल्य घटाउनु भनेको आफ्नै आय स्रोत घटाउनु नै हो। त्यसैले साउदी अरेबिया अमेरिकाको कुरा सुन्न तयार भएन। अझ मुख्य कुरा त अमेरिकाको सबैभन्दा ठूलो प्रतिस्पर्धी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई त्यही अमेरिकाका असल मित्र मानिएका साउदी अरेबिया र युएईका नेताहरूले रेड कार्पेट बिछ्याएर आफ्नो देशमा भव्य स्वागत गरिरहेका छन्। जबकि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अन्तर्राष्ट्रिय फौजदारी अदालतले अपराधी घोषित गरेको हुँदा उनलाई गिरफ्तार गरी उनी विरुद्ध मुद्दा चलाउनु पर्ने हो। तर उनै अन्तर्राष्ट्रिय अपराधी मानिएका पुटिनलाई अमेरिकाका सहयोगी भनिएका देशहरूले आफ्नो देशमा भव्य स्वागत गर्दैछन्। यसको मतलब यतिबेला अमेरिकाले मध्यपूर्व गुमाउँदैछ। एसियाको लगभग धेरै भाग यतिबेला अमेरिकाको हातबाट फुस्किसकेको छ। यहाँ चीन निकै बलियोसँग हाबी हुँदै गएको छ। उता अफ्रिकामा वाग्नर ग्रुप मार्फत रुसले कब्जा जमाइरहेको छ। यहाँ पनि अमेरिका र फ्रान्सको नियन्त्रण पूर्ण रूपमा समाप्त भइसकेको छ र त्यो नियन्त्रण रुस र चीनको हातमा पुग्दैछ। उता गुयाना र भेनेजुएलाको द्वन्द्वमा पनि अमेरिका नराम्ररी फेल भएको छ। गुयानाको एसेकेबो क्षेत्रमा तेलको ठूलो भण्डार फेला परेपछि भेनेजुएलाले त्यो क्षेत्रमा आक्रमण गर्ने प्रयास गर्यो। यो द्वन्द्वमा अमेरिकाले गुयानालाई समर्थन गरिरहेको छ, किनकि त्यहाँको तेल एक्जोन मोबिल नामक अमेरिकी कम्पनीले उत्खनन गरिरहेको छ। यसैले भेनेजुएलाको विरुद्धमा अमेरिकाले गुयानालाई समर्थन गरिरहेको छ। भेनेजुएलामा कम्युनिस्ट सरकार छ। निकोलस मदुरोको नेतृत्वमा रहेको कम्युनिस्ट सरकारलाई रुस र चीनको ठूलो समर्थन छ। त्यसैले राष्ट्रपति मदुरोले एसेकेबोमा आफ्ना सेना तैनाथ गरेर त्यो क्षेत्र कब्जा गर्ने प्रयास गरे। तर अमेरिकाले भेनेजुएलाको मदुरो नेतृत्वको सरकार नै ढाल्ने योजना बनायो। अमेरिकाले त्यहाँ सन् 2021मा सैनिक विद्रोह गराएर आफू समर्थक सरकार बनाउने प्रयास गरेको थियो। तर त्यो सैनिक विद्रोह नराम्रोसँग असफल भयो। मदुरोले भेनेजुएलामा आफ्नो सरकार ढाल्न काम गरिरहेको संयुक्त राज्य अमेरिकाको सम्पूर्ण जासुसी प्रणाली नै नियन्त्रणमा लिए। यहाँ पनि अमेरिकाले आफ्नो बचेखुचेको इज्जत गुमायो।
अमेरिकाले चालेका यस्ता गलत चालका कारण यतिबेला उसले भूराजनीतिमा बलियो पकड राखेका क्षेत्रहरूको नियन्त्रण एकपछि अर्को गर्दै गुमाउँदै गएको छ र अमेरिका दिन प्रतिदिन कमजोर बन्दै गइरहेको छ। विशेषतः शीत युद्ध समाप्तिपछि संसारमा एकछत्र प्रभुत्व जमाउँदै आएको अमेरिकाका पछिल्ला दिनहरू भने त्यति सुखद हुन सकेन। विभिन्न देशमा सैनिक हस्तक्षेपको कारण आर्थिक राजनैतिक अल्झन र आफ्नै देशमा क्षीण बन्दै गएको सामाजिक र आर्थिक अवस्थाले अमेरिका वास्तवमै बुढो घोडा बन्न पुगेको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? यसबारे हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक र जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।